के के अर्को ज्वालाको फोटोसोटो खिचेर दर्शन गरेर हैन सबैजनाले पालै पालो हैन दर्शन गर्ने। अनि के गर्ने, रातिको समय छ, बिहान पखको राम्रोसित भिडियो क्वालिटी पनि आउन सकेको छैन, त्यसैले भिडियो मधुरो छ। आशा छ हजुरहरूले मधुरै यस्तो भए पनि तर हामीलाई माया गरिदिनुहुन्छ भन्ने। र यहाँ यस्तो खालको शिवलिङ्ग रहेछ यहाँ हैन, सबैजनाले दर्शन गरेर यहाँ शिवको मूर्ति रहेछ हैन, पुरै पित्तलले बनेको मूर्ति रहेछ यहाँ, ठुलो विशाल मूर्ति। म हजुरहरूलाई फेरि मूर्ति देखाउनेछु, देख्न सक्नुहुन्छ यतापट्टि बस यस्तो रमाइलो ठाउँ होइन। तर रातभरिको अनिदो बस्दा पनि यहाँ आइसकेपछि निद के हो, थकाइ के हो, के छैन कि, एकदम आराम छ शरीरलाई होइन, एकदम फ्रेस मुड भएको छ। ठाउँै देखेर हो कि यहाँको मठ मन्दिरहरू देखेर मनै शान्त नभएको। यहाँ विशाल विशाल बाजाहरू रहेछन् होइन, ठुलो ठुला। तर दिउँसोको क्वालिटी भए चाहिँ एकदमै रमाइलो देखिने ठाउँ हो। तर के गर्ने, रात परिसकेको छ, रातिको कारण भएर बिहानी भएको अलिक अबेर भयो। तर अब आउने भिडियोहरू चाहिँ अब दिनमै हुन्छ। अब यहाँ पूजासुजा गर्दा के गर्दा लगभग लगभग उज्यालो हुन लागिसकेको छ होइन सँगै। हामी अब यसपछि नाभिस्थानमा जानेछौँ होइन। नाभिस्थानमा चाहिँ तपाईँहरूले एकदम उज्यालो क्वालिटीमा भिडियो देख्न सक्नुहुन्छ। भिडियो बनाउँदा बनाउँदै होइन एकदम उज्यालो भइसकेको छ होइन। के गर्ने, उज्यालो त भइसक्यो। हामीलाई यहाँबाट सबै दृश्यहरूको उज्यालोमै फोटो खिच्ने र भिडियो बनाउने रहर त थियो, तर के गर्ने, समय हामीसित एकदमै कम छ होइन। त्यसैले सबैले अब यहाँ ग्रुप फोटो खिचेर सबैजनाले फोटोसोटो खिचेर अब हामी यहाँबाट जानुपर्छ। अब यहाँबाट हाम्रो अर्को मन्दिर भनेको अब तेस्रो मन्दिर भनेको अब हाम्रो नाभिस्थान रहेको छ है। नाभिस्थानको दृश्य चाहिँ हजुरहरूलाई हामीले उज्यालैमा देखाउने भयौँ। त्यसैले भिडियोलाई माया गरिदिनु होला र साथै साथ भिडियोलाई सेयर गरिदिनु होला। अन्तिममा सबैजनाले मन्दिरलाई दर्शन गरेर हामी यहाँबाट बिदा माग्छौँ। हस् त, धन्यवाद।